नमस्ते, म रामकृष्ण परियार। म अहिले चाहिँ काठमाडौँको बुढानीलकण्ठमा छु। काठमाडौँ सहर यो राजधानी सहर। यहाँ चाहिँ यस्तो किसिमका घरहरू छन्। यहाँ टन्नै घरै मात्रै छन्। तपाईँहरूलाई मैले देखाएँ मेरो पछाडिपट्टि। अब काठमाडौँ बाहिर गयो भने खेत बारी अन्न उत्पादन हुने ठाउँहरू देखिन्छ। यहाँ चाहिँ यस्तो यी घरै मात्रै देखिन्छ, यी घरहरू मात्रै छ। र जनसङ्ख्याको हिसाबले पनि यहाँ अत्याधिक जनसङ्ख्याहरू छ र खानाको उत्पादन क्षेत्र चाहिँ एकदम कम छ। यहाँका प्राय मानिसहरूले चाहिँ, यहाँ बस्ने मानिसहरूले चाहिँ प्राय सबै किनेरै खाने जस्तो चाहिँ बुझ्छु म चाहिँ। र खपत कति हुने हो र उत्पादन केही छैन, सबै किनेर खाँदा पैसा कति चाहिने हो, र त्यो दङ्ग पर्छु म चाहिँ। यस्तो किसिमको छ यो काठमाडौँ। यो काठमाडौँ सहर यो काठमाडौँ सहर यो सारा यो सबै काठमाडौँ, यो घरै मात्रै देख्नुहुन्छ तपाईँहरू, यो घरै मात्रै छ यहाँ काठमाडौँ सहर यो। यस्तो किसिमको छ काठमाडौँ। हामी भ्याली बाहिरमा चाहिँ खेत रोपेर घरमा धान बनाएर एक वर्षको लागि खाने योजना गरेर यो 2 महिना दुःख गरेपछि, 1 महिना दुःख गरेपछि एक वर्ष चाहिँ चौतारामा बसेर आनन्द गफ लगाएर खाने चलन हुन्छ। तर यहाँ चाहिँ दैनिक जस्तै किन्नुपर्ने, बिहान किन्यो बेलुका किन्यो, सबै तिउन तरकारी पनि किन्यो, त्यसरी खाने ठाउँ हो यो। यहाँ दुःख छ, एकदमै दुःख छ। यहाँका मान्छेहरूलाई एकछिन बसेर खाने भन्ने नै हुँदैन, अफिस जानु पर्यो, केही न केही गरिरहनै पर्छ, नत्र पैसा थोरै भयो भने काठमाडौँमा चाहिँ समस्या आउँछ। त्यसैले सबैले काममै व्यस्त हुन्छन् मान्छेहरू। यो चाहिँ मैले यो मेरो घरको छतबाट बनाएको हो, यो छतबाट बनाएको। यो मैले चाहिँ देखाउन पनि खोजेँ सबैतिर। यो काठमाडौँ पुरै लगभग देखिन्छ पनि मेरो घरबाट। यो काठमाडौँ सहर हो यो। यो सबै एरिया चाहिँ मेरो घरबाट देखाउन मिल्ने हुनाले मैले देखाएँ। यहाँ पैसा धेरै चलखेल हुन्छ काठमाडौँमा, यो सहरमा पैसा चाहिँ धेरै चलखेल हुने, पैसाले नै हो बाँच्ने। यहाँ धान चामल कोदो गहुँ भन्ने प्राय हुँदैन। त्यसैले मैले चाहिँ अब धान पनि चाहिन्छ, बच्चा बच्ची भएको मान्छेहरूले चाहिँ केही स्टक राख्नुपर्छ भन्ने सोच बनाएर यसपालि चाहिँ पहिला पनि गाउँतिर गएर धान लिएर आएको थिएँ अघिल्लो वर्ष पनि, यसपालि पनि गएर आफै गएर आफ्नो खेत चाहिँ रोपेर आएको छु। र मैले चाहिँ धानको व्यवस्था गर्छु। यो काठमाडौँ सहरको चाहिँ व्यवस्था पनि यस्तो छ ल, यस्तो छ यो हेर्नु त काठमाडौँ सहर। यो घरै घर मात्रै हो, घरै घर मात्रै, घरै घर मात्रै छ। 5-7 रोपनी जग्गाको खेत रोप्ने भन्ने चाहिँ कहीँ देख्छ छैन। यो सबै यस्तो ठाउँहरू मात्रै छ। यो चाहिँ ठ्याक्क मेरो घरबाट तल यो चाहिँ रत्नपारी देखिने एरिया हो। यो चाहिँ रत्नपारी एरिया तलसम्म, यो तल चाहिँ फुलचोकी डाँडा, यो तल देखेको फुलचोकी डाँडा हो यो तलको चाहिँ, यो ललितपुरमा पर्छ के अरे। यस्तो छ है परिपाटी। र बच्चा बच्ची दुई चारजनाको पारिवारिक बसाइ काठमाडौँमा छ भने चाहिँ केही व्यवस्था एक महिना 5-6 महिनालाई चाहिँ आफ्नै घरबाट खाना बस्नको व्यवस्था मिलाउँदा राम्रो होला। राजनीति माहौल पनि त्यस्तै त्यस्तै छ। 2-4 महिना मात्रै नाकाबन्दी भइदियो भने समस्या हुनसक्छ। त्यसैले बालबालिकाहरू हुने मान्छेहरूलाई चाहिँ अलिकति स्टक राख्नुपर्छ भन्छु म चाहिँ, राख्नु नै पर्छ। यहाँ के हो के हो, मौसम ठिक छैन। यो काठमाडौँमा फेरि आज यो सामान पाइँदैन भन्यो भने भोलिपल्टदेखि एकछिनपछि एक घन्टापछि पाइँदै पाइँदैन। त्यस्तो सहर हो यो। एकचोटि चिनी पाइँदैन अरे भनेर मैले सुनेर आएको त्यो बाहिर रोडबाट, एकछिनपछि किन जाँदाखेरि त्यो पसलेहरूले चाहिँ छैन भनिदिए। त्यस्तो खालको छन् ठाउँ यो। त्यो भएर दाल भात तरकारी खानको लागि चाहिँ दुःख खोज्न नपरोस्। अब लगभग 2-4 महिनाको लागि चाहिँ आफ्नै घरमा चाहिँ खाने व्यवस्था मिलाउने सबैले त्यो मिलाउँ र अनि काठमाडौँ बसाइ होला, अन्यथा गाह्रो छ है, गाह्रो छ, काठमाडौँ गाह्रो छ।
ल, मैले चाहिँ यो काठमाडौँ सहर चाहिँ मेरो घरको छतबाट देखाएको भ्यू है त। ल, यस्तो छ यो काठमाडौँ भ्यू ए पछाडि है त। ल, thank you, नमस्ते सबैमा।